नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। तपाईहरुले हाम्रो समाचार दैनिक रूपमा आफ्नो मोबाइलमा पनि हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
अब अहिलेलाई आजका प्रमुख समाचारहरू। कालेबुङ पीएचई विभागमा अभियन्ताको फेरबदल। अभियन्ता अनिल छेत्रीको स्थानान्तरणपछि पृथ्वीराज प्रधानले सम्हाल्नेछन् विभाग। आफ्नो स्थानान्तरणपछि यहाँको दुईवटा योजना प्रधानलाई हस्तान्तरण गरिएको अनिल छेत्रीको भनाइ। कालेबुङको तीनवटा वार्डहरूमा आज नगरपालिकाद्वारा डेङ्गु मच्छर मार्ने दबाई छिड्काव। अनि रम्फूमा आज मच्छरबाट बाँच्ने विषय जनचेतना कार्यक्रम सम्पन्न। हालै जीटीएद्वारा विभिन्न विभागहरूलाई ब्लक स्तर अन्तर्गत कार्य गर्ने घोषणा गरिएपछि यता कालेबुङ पीएचई विभागमा पनि कार्यकारी अभियन्ताको फेरबदल गरिएको छ।
जीटीए क्षेत्रमा गुणस्तरीय विकास कार्य गर्न सहज र सुविधाजनक होस् भन्ने उद्देश्यले हालै जीटीए क्षेत्रका प्रत्येक ब्लकमा अफिस बनाउने घोषणा गरिएको थियो। यसै अनुरूप सबै विभागलाई एका अर्कामा समावेश गरेर ब्लक स्तरमा कार्य गर्ने तयारी भइरहेको छ। यसै सन्दर्भमा कतिपय विभागमा कार्यभार फेरबदल गरिँदैछ भने यता आज कालेबुङका पीएचई विभागका एई अनिल छेत्रीलाई विभागबाट विदाई जनाइएको छ। उनको स्थानमा पृथ्वीराज प्रधानले कार्यभार सम्हालेका छन्। विभागीय फाइल र कागजपत्र हस्तान्तरण गरिएको थियो भने उक्त अवसरमा अनिल छेत्रीलाई खदा लगाई बिदा जनाएका थिए भने आजबाट कार्यभार सम्हालेका पृथ्वीराज प्रधानलाई खदा लगाई स्वागत जनाएका थिए।
त्यो एयरपोर्टमा यस्तो भइन्छ, त्यो उसमा जाम लाग्छ कि त्यो के भन्छ त्यो 2 माइलबाट आमामामा बिजोग हुन्छ फेरि।
उक्त विदाई एवं स्वागत कार्यक्रममा विभागका कर्मचारीवर्ग साथै गोर्खा जनमुक्ति मोर्चाका नेतृत्व आदि पनि उपस्थित रहेका थिए।
Thank you. ल श्याम, एकदम राम्रोसँग काम गर ल, एकदम राम्रो एफिसियन्ट हुनुहुन्छ, हामी सँगै काम गरेको, is very energetic. र
विदाई अभियन्ता अनिल छेत्रीले अब कालेबुङ खण्ड 2 मा विभागको विकास कार्यको कार्यभार सम्हाल्नेछन्। उक्त अवसरमा दुवै अभियन्ताहरूले आफ्नो आफ्नो मन्तव्य यसरी व्यक्त गरेका छन्।
कालिम्पोङ पिएचईको चार्ज लिएको छु। आशा गर्छु आउँदो दिनहरूमा जुन चाहिँ कालिम्पोङको पानीको प्रब्लमहरू छ, यो समस्याको समाधान खोजी निकाल्ने प्रयास गर्छु। अनि हरसम्भव यो पानीको जति लिकेजहरू छ म इमिडिएटली यसलाई सल्भ गर्छु। र आउँदो दिन तपाईँहरूले मलाई केही समय दिनुपर्छ, मिरेकल त हुँदैन। र एटलिस्ट तपाईँहरूले 6 महिना चाहिँ मलाई काम गर्ने टाइम दिनुपऱ्यो र तपाईँको सहयोग र सुझावको आशा राख्दछु।
मिस्टर पृथ्वीराज प्रधानलाई उहाँ हामीहरू पहिलेदेखि नै सँगै काम गरेको, भेरी एनर्जेटिक हुनुहुन्छ र आज मलाई दुःख लागेको छैन, किन भन्दाखेरि यो पिएचई डिपार्टमेन्ट बडो एकदमै अप्ठ्यारो डिपार्टमेन्ट हो, किनभने यसले चाहिँ त पानीसँगको त रिलेटेड कामहरू हुन्छ र हामीले जहाँसम्म पुर्याउन सक्यौँ हामीले पुर्यायौँ र अब यहाँदेखि उसो उहाँले एउटा मतलब कस्तो प्रकारले एउटा लाइन त्यो कोर्नु भएको छ त्यो हिसाबले उहाँले लानुहुन्छ। हामीले के के यहाँसम्म गरेको छौँ मैले उहाँलाई बताइदिएको छु र मलाई पूर्ण आशा छ उहाँले यहाँको मतलब पानीको चाहिँ एउटा जुन चाहिँ त समस्या थियो त्यसलाई चाहिँ समाधान गरिदिनुहुन्छ भने। So I wish him all the best.
यसका साथै आफ्नो कार्यकालमा हुन सकेको ठूलो उपलब्धिमा थुक्चु मुहानलाई पुनः सञ्चालन गर्न सकिएको अनि आफू स्थानान्तरण भएपछि यहाँका दुईवटा योजनाहरू नयाँ एई पृथ्वीराज प्रधानलाई हस्तान्तरण गरिएको एई अनिल छेत्रीले बताएका छन्।
मेरो कार्यकालमा
पञ्चायत एन्ड रुरल डेभलपमेन्ट डिपार्टमेन्ट त्यो अहिले मसँगै छ।
ठुलो उपलब्धि म के ठान्छु भने हामीले जुन चाहिँ त्यो थुकचुक सोर्स एकदमै सुकेको थियो, त्यहाँबाट त पानी नै नआउने, त्यो 1920को लेट पाइपलाइन्सहरूलाई हामीले फेरि रिभाइभ गऱ्यौँ।
रिभाइभ गरेर हामीले 4-5 करोड रुपियाँ के स्टेट प्लानबाट हामीले पायौँ म्युनिसिपल एफेयर्सबाट, र हामीले त्यो सोर्सलाई अगुमेन्ट गरेर अहिले पनि पानी हामीले त्यहाँबाट पूर्ण रूपले पाएको छौँ। नम्बर 2 हामीले डेलो सेभिल लेक नम्बर 2 फुल्ली रिपेयर गऱ्यौँ। अब हामीले नम्बर 3 लेक जुन चाहिँ सिल्ट जमेको छ त्यसलाई उहाँले अब त्यो स्किम पास गरेर माथिल्लो लेकलाई त उहाँले चलाउन सक्नुहुन्छ र जबसम्म माथिल्लो लेक बनिएको थिएन तबसम्म तल्लो लेक हामीले रिपेयर गर्नु नै सक्ने मतलब स्थितिमा हामी रहेको थिएनौँ। र अब चाहिँ उहाँले स्टेप 2मा चाहिँ अब उहाँले गर्नुहुन्छ भन्ने मलाई पूर्ण आशा छ। म उहाँलाई यही दुईवटा प्रोजेक्ट चाहिँ ह्यान्डओभर गरेर जाँदैछु। अहिले चाहिँ यो चाहिँ के भएको थियो भने हामीले 2016मा हामीले डिटेल त्यो सर्वे गरेर हामीले त्यसको डिपिआर प्रिपेयर गरेको थियौँ। तर गभर्मेन्ट अफ वेस्ट बेङ्गलको त्यो अप्राइजल कार्ड भन्छ, अप्राइजल कार्ड भन्छ के भने 2-3 पन्नामै टोटल त्यसको त्यो प्रोजेक्ट हो त्यो सिनप्सिस आउनुपर्छ। त्यो अप्राइजल कार्ड नभएको कारणले गर्दाखेरि फेरि कन्सल्टेन्टले त्यो हामीलाई डिपिआर दियो र मैले चेक गरेर सिग्नेचर गरेर भेटिङको लागि हामीले सुपरिन्टेन्डेन्ट इन्जिनियरको अफिसमा गएको छ, त्यसको कपी मैले उहाँलाई एक कपी दिएको छु।
यो कुन चाहिँ प्रोजेक्ट हो?
हजुर, यो दुईटै प्रोजेक्ट छ। एउटा चाहिँ नेउराभन्दा अझै टाढो एउटा सोर्स हामीले भेटेको छौँ र अझ नेउराबाट सायद के त अझ मतलब 600-700 मिटर टाढो होला, त्यहाँबाट ल्याउने पानी जम्मा 61 किलोमिटर टाढो छ। अर्को चाहिँ modified drinking water system of Kalimpong टाउनको छ। अन्त एउटा प्रोजेक्ट चाहिँ 189 करोडको, एउटा प्रोजेक्ट चाहिँ 141 करोडको थियो।
सो अब चाहिँ कहाँ जानु हुँदैछ तपाईँलाई के एक्सपेक्टेसन छ त्यहाँ?
अब हाम्रो यो जिटिएले चाहिँ मोर एफिसियन्ट बनाउनुको लागि चाहिँ के गर्दैछ, ब्लक वाइज एउटा डिभिजन खोल्दैछ र त्यसले गर्दा हाम्रो यो के त दार्जिलिङभित्रमा चाहिँ 8वटा यो ब्लक्स छ र 8वटा यसमा के भन्छ क्या त डिभिजन खोल्दैछ। र म चाहिँ त्यो के भन्छ क्या त कालिम्पोङ त्यो ब्लक 2 डिभिजनमा चाहिँ मेरो त्यहाँ त्यो ट्रान्सफर भएको छ। मैले चाहिँ त्यहाँ गएर नयाँ क्रिएट गर्नुपर्ने, त्यो इन्फ्रास्ट्रक्चर नयाँ क्रिएट गर्नुपर्ने, स्टाफ नयाँ क्रिएट गर्नुपर्ने र म यहाँ भन्दाखेरि मलाई काम चाहिँ उहाँ साह्रो लाग्दैछ, किन भन्दा मैले चाहिँ स्टाफ पनि पाएको छुइनँ, अफिस पनि पाएको छुइनँ र यो फेरि हाम्रो आउटपुट एकदमै छिटो दिनुपर्ने र त्यसमा चाहिँ के आउँछ भने बाटो सबै कुरो आउँछ, त्यो मिसेलिनियस कामहरू।
सो अफिस त सायद एटलिस्ट नयाँ बनाएको छ जस्तो लाग्यो।
हजुर, अफिस बनाएको छैन, हामीलाई सेरिकल्चरको एउटा पुरानो त्यो सिल्क वर्म त्यो रेयरिङ हाउस दिएको छ र त्यो रेयरिङ हाउसलाई चाहिँ हामीले रेनोभेट गरेर अफिस बनाउनु पर्ने र स्टाफहरू पनि अब एन्ड अफ the मन्थमा पाउँछ होला र हाम्रो डिभिजनको आउटपुट चाहिँ अब 1-2 महिनामा चाहिँ सायद देखिन्छ होला जस्तो लाग्छ।
डिपार्टमेन्ट सर पिएचई नै हो।
होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ अन्डर जिटिए हो, यो चाहिँ सेपरेट डिपार्टमेन्ट हो, सेपरेट डिपार्टमेन्ट हो।
सो पिएचईमा तपाईँको
पोस्ट क्रिएट नयाँ भएको होइन, जो जो चाहिँ जहाँ जहाँ जस्तो अब यसमा चाहिँ स्पेसल डिपार्टमेन्ट थियो, के त टुरिज्म थियो, हेल्थ थियो, त्यो सबै त्यो डिजल्भ गरेर सेक्टर वाइज उनीहरूले चाहिँ त्यो गर्ने भएको छ। र मेन उहाँहरूको मतलब उद्देश्य पनि राम्रो हो कि अब जस्तो ब्लक 2को अब मान्छेलाई डाइरेक्ट दार्जिलिङ जानु नपरोस्, ब्लक 2को ब्लक 2मै होस् अफिस भन्ने चाहिँ उहाँको धारणाले चाहिँ यो चाहिँ मतलब यो चाहिँ
सो पिएचईमा टेन्युर कस्तो रह्यो तपाईँको, त्यो पनि सेयर गरिदिनुहोस् न।
क्वाइट स्ट्रेनस रह्यो भनौँ अब कति पिरियड। र नयाँ जस्तो सिभिल एडमिनिस्ट्रेसन आएपछि धेरै हल्का भयो, किन उहाँहरूले अलिकति मेरो भार बोकिदिनु भयो। मेन चाहिँ के हो भनेपछि अब पब्लिक बेसी छ, पानी कम्ती छ र त्यसले गर्दाखेरिमा चाहिँ यहाँ चाहिँ कन्ट्रोभर्सी कस्तो प्रकारले हुँदैछ भने पानी दिनु नसक्दाखेरि चाहिँ कन्ट्रोभर्सी हुँदैछ। र यो सब चाहिँ हाम्रो सिभिल एडमिनिस्ट्रेसन डिएम साहबले पनि धेरै हामीलाई हेल्प गर्नुभयो, म उहाँलाई धन्यवाद दिन चाहन्छु।
कालेबुङका सम्पूर्ण वार्डहरूमा हाल नगरपालिकाले डेङ्गु छ छैन भन्ने विषय निरीक्षण गरिरहेको छ भने डेङ्गु मच्छर भेटिएका ठाउँहरूमा आजबाट ती डेङ्गु फैलाउने मच्छर मार्न नगरपालिकाले दबाई छिड्काउ कार्य सुरु गरेको छ। कालेबुङ सहरमा डेङ्गु फैल्याउने एडियस इजिप्ती मच्छर रहेको पुष्टि भए लगत्तै आज कालेबुङ नगरपालिकाको भेक्टर बोर्न टिमले विभिन्न वार्डहरूमा बिहानदेखि नै थेमोफोस नामक दबाई स्प्रे गर्ने कार्य सुरु गरेको छ। विभागीय पक्षबाट सेनिटेसन अफिसर सञ्जय प्रधानले उक्त जानकारी दिँदै नगरपालिकाको 1, 2 अनि 11 नम्बर वार्डमा आज उक्त दबाई स्प्रे गरिएको बताएका छन्। हिजो सिलगढीबाट आएका एन्थ्रोपोलोजिकल डिपार्टमेन्टका भेक्टर बोर्न कन्स्टेबलहरू साथै कालेबुङ नगरपालिकाका अधिकारीहरूले संयुक्त रूपमा यहाँका विभिन्न वार्डहरूको जाँच गर्दै 1 अनि 11 नम्बर वार्डमा डेंगू फैलाउने एडियस इजिप्ती मच्छरको लार्भा पानीमा पाएको थियो। यसर्थ आजदेखि यो स्प्रे गर्ने कार्य नगरपालिका विभागको सक्रियतामा गरिएको प्रधानले बताएका छन्। यसरी आज कालेबुङ नगरपालिकाको 3वटा वार्डहरूमा स्प्रे गरिएको अनि यस क्रमलाई जारी राखेर अन्य सम्पूर्ण वार्डहरूमा दबाई स्प्रे गरिने भएको पनि प्रधानले बताएका छन्। यसका साथै नगरपालिकाले यस्तो मच्छर फैलिन नदिन सक्रिय रूपमा कार्य गरिरहेको, यद्यपि यस कुरालाई लिएर जनसाधारण पनि सचेत बन्न आवश्यक रहेको बताउँदै विशेष यस्ता मच्छर फैलिन नदिन गर्नुपर्ने प्राथमिक पहल जनसाधारण स्वयंले गरे सजिलैसित यस कुरालाई रोकथाम गर्न सकिने पनि प्रधानले बताएका छन्।
दिएको छ नि यो पनि भएन भाइ, यो हटाउनुहोस्, यो यसमा पनि बस्छ।
यो मुनि पानी।
ल स्प्रे गर्नु त।
यद्यपि जनसाधारण आतंकित नबन्नुहोस् भन्ने कुरालाई मध्यनजर राखेर नै नगरपालिकाले दबाई स्प्रे गर्ने कार्य सुरु गरेको अनि सर्वप्रथम लार्भा पाइएका स्थानहरूमा स्प्रे गरे पश्चात क्रमिक रूपमा अन्य स्थानहरूमा पनि दबाई स्प्रे गरिने भएको उनले बताएका छन्। वर्ल्ड भिजन तारखोला ट्रस्टको पहल अनि भिलेज कोअर्डिनेसन कमिटी रम्फूको आयोजनामा आज रम्फू स्थित दिवान प्राथमिक पाठशाला भवनमा मच्छरबाट हुने रोगबारे जनचेतना एवं मच्छरदानी वितरण कार्यक्रम सम्पन्न भएको छ।
वर्ल्ड भिजन तारखोला ट्रस्टको पहल अनि भिलेज कोअर्डिनेसन कमिटी रम्फूको आयोजनामा आज रम्फू स्थित दिवान प्राथमिक पाठशालामा मच्छरबाट हुने रोगबारे जनचेतना एवं मच्छरदानी प्रदान कार्यक्रम सम्पन्न गरिएको छ। गरम महिनाको आगमनसितै अब क्षेत्रमा मच्छरहरूको रगरगी पनि बढेर जाने गर्छ। एकातिर बर्खाको कारण जतासुकै पानी जमिने गर्छ, जसको कारण घर गाउँ दुर्गन्धित हुने गर्छ। यसै दुर्गन्धको कारण विभिन्न प्रकारका रोगहरू फैलाउने मच्छरहरू उत्पन्न हुने गर्छ भने उक्त मच्छरहरूबाट हुने रोगहरूबारे जानकारी अनि यसबाट बाँच्ने उपायहरूबारे क्षेत्रवासीमा सचेतना प्रदान गर्न आज भिलेज कोअर्डिनेसन कमिटी रम्फूले उक्त सचेतना कार्यक्रम सम्पन्न गरेको हो। कार्यक्रममा अतिथिहरूको रूपमा रम्फू थाना OC Praveen Gurung, Ramphu health centre staff Anand Pradhan, sister Opika, pastor Nabin Sherpa, समाजसेवी गणेश खाती, वर्ल्ड भिजन तारखोला ट्रस्टका सिडिएफ बिक्की थापा आदि उपस्थित रहेका थिए। कार्यक्रममा सम्बोधन राख्दै आनन्द प्रधानले मच्छरहरूबाट हुने रोगहरूबारे जानकारी अनि यसबाट बाँच्ने उपायहरूबारे क्षेत्रवासीलाई अवगत गराएका छन्।
त्यो पनि एउटा मलेरियाको के हो? लक्षण हो। त्यसमा त्यति मात्रै भएन, त्यसमा तीव्र ज्वरो आउँछ, नाउजिया भनेको त्यो वाक वाक आइबस्छ, भोमिटिङ हुने खोज्छ, त्यस पश्चात एब्डोमिनल पेन, यो मुनिको पेन हुन्छ। अनि त्यति मात्रै नभएर कतिलाई त लुज वाटर अथवा पातला पाइखाना हुन्छ अथवा डायरिया समेत हुन्छ। किनभने त्यो मलेरिया क्यारी गर्ने एनाफिलिस मस्किटोले जब हामीलाई टोक्छ, त्यो प्यारासाइट चाहिँ गएर हाम्रो लिभरमा बसेको कारणले गर्दामा त्यहाँबाट हामीलाई त्यसले लिभरबाट इन्फेक्सन हुँदा हामीलाई डायरिया हुन्छ। सो यसको यो साधारण यो लक्षणहरू हो। यदि यो प्रकारको लक्षण भयो भने तपाईँ गएर प्राइभेटका जहाँ साहीँ कुद्नु हुँदैन, तपाईँको बिमार बिग्रिन्छ। तपाईँ पहिले आउनुपर्ने ठाउँ चाहिँ सब सेन्टर नै हो, उपस्वास्थ्य केन्द्र नै हो, जहाँ आएपछि।
उसरी नै ओसी प्रवीण गुरुङले उक्त कार्य सराहनीय रहेको बताउँदै उनले वर्ल्ड भिजन अनि भिलेज कोअर्डिनेसन कमिटीलाई आभार प्रकट गर्दै आज प्रदान गरिएको मच्छरदानीको उपयोग नभएर सदुपयोग गरिदिने अपिल पनि गरेका छन्।
वेल्थ, आफ्नो हेल्थ तपाईँको ठिक छ भने सबै कुरो ठिकै छ, होइन? अनि हामी कोसिस गरौँ आगामी दिनमा सबै मिलेर नै कोसिस गरौँ कि हाम्रा बस्ने जग्गा, हाम्रो समाज हरमेसा सफा राख्ने, मलेरिया मुक्त राख्ने। मलेरिया मात्रै भएन, यस्तो पनि अरू कतिपय बिमारीहरू छन्, त्यसबाट पनि हामीले आफूलाई मुक्त राख्ने। हामीले आज यहाँनिरै हामीले एउटा प्रण गरौँ कि हामी सबै मिलेर यस सब कुराहरूलाई हामीले अमलमा लिएर आउँ आफ्नो जीवनमा।
आज सम्पन्न कार्यक्रममा क्षेत्रका सम्पूर्ण घरहरू मात्र नभएर प्रत्येक पलङको संख्यामा क्षेत्रवासीलाई मच्छरदानी प्रदान गरिएको थियो। कमिटीले यसअघि पनि धेरै समाज सरोकारको कार्यहरू गर्दै आइरहेको छ भने विशेष आजको जनचेतना कार्यक्रममा मच्छरबाट हुने विभिन्न रोग अनि बिमारहरूबारे क्षेत्रवासीलाई जानकारी गराउन अनि यसबाट कसरी टाढा रहने विषयमाथि अवगत गराइएको थियो। कार्यक्रममा मच्छरबाट हुने रोगहरू मात्र नभएर अन्य रोगहरूबारे पनि क्षेत्रका हेल्थ सेन्टर प्रतिनिधिहरूले मानिसहरूलाई अवगत गराएका थिए। उसरी नै कार्यक्रममा वर्ल्ड भिजन तारखोला ट्रस्टका सिडिएफ विकी थापाले आज प्रदान गरिएको मच्छरदानी एक औषधि मिश्रित रहेको बताउँदै उक्त मच्छरदानीलाई घरमा कसरी लगाइनु पर्ने हो यसबारे मानिसहरूलाई जानकारी गराएका थिए।
एकदम दबाई छ यसमा र तपाईँले यसमा जिउतिर यसरी नदल्नुहोस् त्यो पहिला बुझ्नुभयो। त्यसमा तपाईँको के हुन्छ, ऱ्यासेसहरू आउन सक्छ होइन। त्यसको किन दबाई यति कडा छ अरे कि इभन घरको कक्रोचहरू पनि पुलुक पुलुक लड्दैछ अरे त्यहाँ। त्यसको अब त्यो तपाईँले युज गर्नुभन्दा अगाडि पहिला खोल्नुहोस्, त्यहाँबाट त्यसलाई हावा पास हुन दिनुहोस्। र यो तपाईँको मेडिसिन चाहिँ त्यहाँ प्याकेटमा लेखेको थियो 20 टाइमसम्म तपाईँले धुन सक्नुहुन्छ त्यहाँ। त्यसको मेडिसिन चाहिँ अब त्यो 20पल्टसम्म धुइन्जेलसम्म त्यो मेडिसिन इफेक्टिभ हुन्छ त्यसको। र त्यसले गर्दाखेरि तपाईँले यो उपयोग गर्नुहोस्। र अघि सरले भनेअनुसार सदुपयोग, उपयोग त होइन, त्यसको कस्तो हुनुपर्छ सदुपयोग। मच्छरदानी चाहिँ खोलामा नहोस्।
यता कार्यक्रम सफल बनाउनमा कमिटीका युवा वर्ग लगायत क्षेत्रका दुईवटा चाइल्ड क्लबका युवा वर्गहरूको विशेष भूमिका रहेको थियो। यता कार्यक्रमबारे भिलेज कोअर्डिनेसन कमिटी रम्फूका सभापति सुकराज राईले जानकारी गराउँदै रम्फू एउटा सिमाना क्षेत्र भएको कारण यहाँका धेरै मानिसहरू माइग्रेटेड भएको कारण यस क्षेत्र धेरै दुर्गन्धित हुने गर्छ र रोगहरू फैलिने गर्छ। यसै विषयलाई मध्यनजर राखेर आजको सचेतना कार्यक्रम सम्पन्न गरेको हो भनी बताएका छन्।
यो कार्यक्रम चाहिँ स्पेसली जनचेतना कार्यक्रम हो, किनभनेदेखि हाम्रो रम्फू एकदमै है एउटा बोर्डर एरिया पनि भएको छ है, माइग्रेटेड मान्छेहरू ज्यादा भएकोले गर्दा यो जग्गा साह्रो मैला पनि हुन्छ, त्यसले गर्दा हरेक प्रकारको बिमारहरू फैलिएर जान्छ। त्यही कारणले यो चाहिँ एउटा जनचेतना कार्यक्रम र मान्छेलाई चाहिँ एउटा चेतना दिने के हो। यो जस्ट एउटा यो त आज मच्छरदानी वितरण गर्ने एउटा जस्ट माध्यम मात्रै हो, तर हाम्रो यो चाहिँ मेन चाहिँ हाम्रो आजको मुख्य विषय चाहिँ हो जनचेतना कार्यक्रम।
यो अर्गनाइज कसले गरेको हो?
यो अर्गनाइज चाहिँ तपाईँको भिसिसी भन्ने भिलेज कोअर्डिनेसन कमिटी अनि युथ अनि चिल्ड्रेन्स क्लब मिलेर चाहिँ वर्ल्ड भिजनको एउटा पार्टनरसिपमा हामीले गरेका हौँ।
विशेष कहाँबाट व्यक्तिहरू आएका थियो, अतिथिहरू, र के बारे जनचेतना गराइयो?
अतिथिहरू चाहिँ विशेष गरी हाम्रै जुन चाहिँ उप स्वास्थ्य केन्द्रबाट आउनुभएको छ दुईजना सिस्टर अनि हाम्रो कम्प्युटर सर इन्चार्ज पनि हुनुहुन्छ। त्यसो भएकोले हामीले थाना का इन्चार्ज हाम्रो प्रवीण सरहरू है, अन्त वर्ल्ड भिजन स्टाफ विशेष गरी अनि स्कुलका जति पनि शिक्षकहरू हुनुहुन्छ अनि मन्दिर चर्चबाट पनि उहाँहरूलाई हामीलाई पास्टरहरूलाई पनि बोलाएका छौँ। एउटा जनचेतना कार्यक्रम भएकोले गर्दाखेरि उहाँहरूलाई पनि सबैलाई बोलाएर हामीले यो कार्यक्रम गरेका हौँ।